दमकदेखि धरानतिर लागिरहेको छु र अहिले यो दमकमा छु, वडा नम्बर 6 मा। अब यहाँदेखि म सिधै धरान जान्छु र बीचबीचमा हाइवेको सहरहरू पनि तपाईहरुलाई देखाउने छु। यो देख्नु भएको तपाईहरुले चाहिँ दमक चोक हो। यहाँबाट काकडभिट्टा, सिलगढी, दार्जिलिङ गइन्छ। यो अहिले दमक चोक हो। यो अहिले तपाईले जुन देखिराख्नु भएको छ, यो चाहिँ माथि ओभरब्रिज हो। यो दमक चोकदेखि अलिक तल पर्छ। दमकको हिमालयन चिया बगान हो यो। यो निकै रमाइलो छ, भित्र बागसम्म धेरै चिया फैलिएको छ। यो चाहिँ बाटोको माथिल्लोपट्टि हो। यो चाहिँ उर्लाबारी, तपाईहरुले यो देख्नु भएको उर्लाबारी चोक हो। अहिले यस्तो बनिसकेको छ हाम्रो उर्लाबारी चोकमा। अहिले म पत्री आइपुगेको छु। यो पत्री निकै ठुलो एउटा बस्ती, एउटा सहर, हाइवेको सहर बनिसकेको छ। बाटो पनि हाइवे भन्दा अलिकति निकै तल बनेको हुनाले चाहिँ बाटोको कुनै समस्या छैन। यहाँ चाहिँ पहिले काठको घर मात्रै थियो, धेरै काठको घर, यो पक्की बिल्डिङ घरहरू थिएन, तर अहिले चाहिँ निकै बिल्डिङ घरहरू बनेको छ। र यहाँ यो गोर्खा डिपार्टमेन्ट स्टोर पनि बनिसकेको छ यो पत्रीमा। पूर्वको सम्भावित ठाउँहरू पत्री पनि एक हो। इस्कुसको जराहरू निकै आएर अहिले पत्रीमा।
बिहान सिम सागहरू पनि निकै रहेछ। अब पथरीबाट फेरि म अगाडि बढ्नेछु। अब बाइक स्टार्ट गरेर चाहिँ हिँडिरहेको छु म। अब पथरीबाट फेरि अर्को ठाउँ तपाईँलाई म देखाउनेछु। यो काने पोखरीको छेउमा हो यो। अहिले यहाँ निकै चियानहरू बनाएको रहेछ, भन्नाले पुरानो थियो, गोलमेल गरेको रहेछ। यो सायद हाइवेदेखि निकै टाढा छ, यो चाहिँ नकाटिने सम्भावना बोकेको छ। अहिले सबै यहाँ कङ्क्रिट बनाएको रहेछ। यो चाहिँ काने पोखरी छेउमा पर्दछ। यो निकै परसम्म छ। यो इटहरीको चोक हो। अहिले निकै धुलो उडिरहेछ। बाटो हाइवे ठुलो बनाउँदा फेरिको धुलोहरू निकै उडिरहेछ अहिले यहाँ इटहरीमा। यो चोक बजार, उता विराटनगर जाने, यो पूर्व काकरभिट्टाबाट आउने गरेको, यो चाहिँ धरान जाने बाटो हो यो। अहिले यो बाटोहरू ठुलो हाइवे बनाएको हुनाले बाटोहरू केही बिग्रेको छ र यो टेलिफोनको तारहरूले चाहिँ सहरलाई एकदम कुरूप बनाएको छ। यो जहाँ पनि, जहाँ सहर, जुनै सहर, राजधानी काठमाडौँ होस् या जहाँसुकै होस्, यो टेलिफोनको तारहरू, इन्टरनेटको तारले चाहिँ सहरलाई कुरूप बनाउने काम गरिरहेछ। यसले ठुलो सहयोग गरेको छ। यो चाहिँ धरान जाने बाटो। अहिले यहाँ बाटोहरू बनाइरहेको हुनाले चाहिँ निकै धुलोहरू उडिरहेछ। यो चाहिँ Gorkha kitchen, Gorkha department store, Itahari वडा नम्बर 4 हो यो। यो अहिले धरान जाने बाटो। यहाँ चाहिँ अहिले बाटोहरू धमाधम बनाइरहेछ, हाइवे बनाइरहेछ। निकै धुलोहरू उडिरहेछ। घलगडा पनि भन्छ यसलाई। पहिले खास यो बस्तीहरू थिएन, खेतै खेत थियो। अहिले चाहिँ निकै बस्ती बढेर बाक्लो भइसकेको छ। यो सुन्नुमा आएछ, यो चाहिँ 5 स्टार होटल बन्दै गरेको भन्नुमा चाहिँ सुन्नुमा आएछ। काम चाहिँ अहिले धमाधम भइरहेछ।
झारीमा अहिले यो बाटोको बिचमा धरान जाँदाखेरि निकै यहाँ उखुहरूको रस बिक्री गरिरहेको पाइन्छ। कसरी गिलास छ अहिले यो? 80 25। कति बेला आउनुहुन्छ यहाँ दोकान थाप्नु? कहाँबाट आउनुभएको तपाईँ? तरहराबाट? एउटा बनाउनुहोस् ल। अहिले यो तरहरादेखि धरान जाने बाटो दायाँ बायाँ निकै ठुलो बढाउँदैछ। अहिले यहाँ बाटोहरू स्काइभेटरले ठुलो बनाउनको लागि यहाँसम्म ल्याइपुऱ्याएछ। यो चारकोसे झारीको सेउती पुल मुनि। अहिले चाहिँ म धरानभित्र छिरेको छु र यो तिनकुनेको पेट्रोल पम्प हो। भानुचोक बजार आइपुग्यो। यो अहिले चाहिँ यो धनकुटा जाने गाडीहरू यहाँ लाग्छ। वर्षौँदेखि यहीँ नै छ। यो माथि टेम्पू, यो चाहिँ पूर्व पश्चिम सबै लाग्छ, यहाँ जाने गाडीहरू छ। यो धरानको बस पार्क चाहिँ साह्रै नै साँगुरो, पुतली लाइनतिर बजार जाने बाटो यो।